अनि हामीले सुन्ने गर्छौँ नि होइन, आर्किटेक्चर अथवा आर्किटेक्ट हुनलाई अथवा यो कोर्स चाहिँ एकदम टफ छ भन्ने चाहिँ सुन्ने गरेको पाएँ मैले होइन, एट the research गर्दा। कस्तो लाग्यो हजुरलाई खास?
अभियसली म त लाइक स्लिपलेस नाइट्स त हाम्रो कति भयो होइन। इनिसियल त म रोएँ, म डेली फर्स्ट सेमेस्टर चाहिँ एटलिस्ट अब ठिकै भयो, भर्खर जोइन भएको होइन, इन्ट्रेस्टिङ अब ड्रइङहरू गरेछ, त्यो बेला पनि स्लिपलेस नाइट्स चाहिँ हुन्थ्यो। तर अब लाइक अब सुरु सुरुमा रमाइलो हुन्छ नि जे कुरा गर्दा पनि, सो अब ठिक छ भनेर एकदम इन्ट्रेस्ट मानेर गरिन्थ्यो। अनि अब गरेको जस्तो रिजल्ट पनि आउँदैन कि कहिले कति। अब ड्रइङहरू गरेर दियो के हो, टिचरलाई चित्त बुझ्दैन, टिचरलाई चित्त बुझाउनु पऱ्यो होइन, एब्सट्र्याक्ट भन्यो के भन्यो, कम्प्लिटली डिफ्रेन्ट डाइमेन्सन हुन्छ कि। अब ड्रइङ हुन्छ तर अब त्यही कुरालाई हामीले डिजाइनहरू गर्दा त छुट्टै डाइमेन्सनमा सोच्नु पऱ्यो नि त, त्यस्तोवाला हुन्छ। अनि त्यो चाहिँ इन्ट्रेस्टिङ थियो। तर पछि चाहिँ लाइक सेकेन्ड सेमेस्टरमा डेली रुन्थेँ कि म किन पढेँ भनेर होइन। अब त्यो मोडलहरू बनाउनुपर्छ हामीले, पेपर कटर होइन, भेगा क्विक, ह्यामर, नेलहरू, अब कतिले त त्यस्तो गरेकै हुँदैन नि त, त्यो अब हुन्छ नि त्यो बेलासम्म हार्डवर्क पनि एकदमै गर्नुपर्छ। अब प्लस अब थ्योरी पनि डिजाइन पनि बोथ भयो नि त आर्किटेक्चरमा। अब अरू सब्जेक्टहरूमा धेरै प्र्याक्टिकल अब त्यस्तो डिजाइनहरू भन्ने हुँदैन। इन्जिनियरिङको हामीले सिभिल अरू फिल्डहरूतिर इलेक्ट्रिकलहरूमा ड्रइङ त हुन्छ तर अब मोर थ्योरिटिकल हुन्छ। हाम्रो चाहिँ अब ब्यालेन्स गरेर जानु पऱ्यो कि डिजाइन त मेन आफ्नो पार्ट डिजाइन छँदैछ तर थ्योरी नलेज पनि चाहियो नि त। त्यस्तो भएर चाहिँ अब कति त म रोएँ, कति एकदम बेकारमा पढेछु पनि मलाई कति भयो। तर अब एट the and चाहिँ पछि अब डिजाइनहरू गर्दै जाँदा होइन, अनि अब हाम्रो कलेज हुँदा पनि त्यस्तै अब कन्जर्भेसनहरूको रियल प्रोजेक्टहरूमा पनि हामीले काम गर्न पायौँ। अनि त्यो हुँदा चाहिँ लाइक रमाइलो लाग्दै गयो। अब अहिले चाहिँ म एकदम इन्जोय गरिरहेको छु अहिले यो प्रोफेसन।